समृद्धको बाटोमा हामी हिँड्ने उद्घोष गरिरहेको बेला, शङ्खघोष गरिरहेको बेला भोजपुरबाट हाम्रो उम्मेदवारी परेको छ।
मङ्सिर 10 गते हुन गइराखेको प्रदेश सभा सदस्यको प्रत्यक्षतर्फको भोजपुर खबाट मेरो उम्मेदवारी दर्ता भएको छ। यसपटक मेरो उम्मेदवारी जुन स्थानमा परेको छ त्यसले एक प्रकारको एउटा चर्चा पनि पाइराखेको छ र महत्त्व पनि पाइराखेको छ। यसकारण कि म दुई पटक भोजपुर जिल्लाबाट प्रतिनिधि सभामा, संविधान सभामा निर्वाचित भइसकेको र केन्द्रीय सरकारको सूचना तथा सञ्चार मन्त्री, सरकारको प्रवक्ता समेतको जिम्मेवारी सम्हालिसकेको व्यक्ति प्रदेश सभामा किन उठिराखेको छ भन्ने एउटा प्रश्न र जिज्ञासा पनि उठेको छ। त्यसकारण मेरो उम्मेदवारीले चर्चा पनि पाइरहेको छ। म प्रष्ट रूपमा चाहिँ भन्न चाहन्छु, यो मेरो उम्मेदवारी यसपटक सबै भोजपुरे दाजुभाइ दिदीबहिनीहरूले अत्यन्तै महत्त्वका साथ पक्कै पनि लिनुभएको छ। मेरो उम्मेदवारी यो हैसियतमा भइराखेको छ कि भोजपुरे जनताहरूको सपना र चाहना भनेको विकास र समृद्धि हो। भोजपुरे जनताहरूको त्यो चाहनालाई पुरा गर्नको निम्ति आज भोजपुरे जनतालाई धाउने, रुङ्ने वा उङ्ने जनप्रतिनिधि चाहिएको छैन। दिन सक्ने, पहुँच भएको, आफ्नो हातमा डाडु पन्यु राखेर पस्कन सक्ने, सबैलाई दिन सक्ने हैसियतको जनप्रतिनिधि चाहिएको छ। त्यो हैसियतका साथमा यति बेला मैले चाहिँ निर्वाचन लडिराखेको छु। त्यसो हुँदाखेरि मेरो प्राथमिकतामा स्वाभाविक रूपमा सिङ्गो एउटा प्रदेशको नेतृत्व गर्ने एउटा हैसियतमा समेत म चुनाव लडिराखेको छु। सँगसँगै भोजपुरको विकासको बारेमा, यहाँको भौतिक पूर्वाधारको विकासको बारेमा, यहाँको चाहिँ शिक्षा स्वास्थ्यको बारेमा, कृषि, पर्यटन र यहाँको चाहिँ ऊर्जा स्रोतको चाहिँ उपयोगको सन्दर्भमा समेत मैले योजनाबद्ध रूपमा चाहिँ भोजपुरको विकासको एजेन्डालाई अगाडि बढाउने गरिकन मैले आफ्नो प्रतिबद्धतामा पनि धेरै कुराहरू उल्लेख गरेको छु। त्यसो हुँदाखेरि चाहिँ अबको एकमात्र एजेन्डा विकास र समृद्धिको एजेन्डा हो, जनताहरूको त्यो एकमात्र चाहिँ सपना हो। त्यसकारण भोजपुरवासी दाजुभाइ दिदीबहिनीहरूको, क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूको साथमा छु म। विकास र समृद्धि मेरो हातमा छ र त्यसको एउटा चाहिँ अगुवाई र नेतृत्व मैले गर्नेछु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, भोजपुरे जनताहरूलाई धाउने, माग्ने, रुङ्ने, उङ्ने जनप्रतिनिधि चाहिएको छैन। एउटा हैसियत भएको, एउटा पहुँच भएको र आफ्नो हातमा डाडु पन्यु लिएर पस्कन सक्ने, दिन सक्ने एउटा चाहिँ जनप्रतिनिधि चाहिएको छ। त्यो हैसियतमा आज म चुनाव लडिरहेको छु। त्यसकारण सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई निर्धक्क आफ्नो अमूल्य मत चुनाव चिन्ह सूर्यमा खसाई अत्यधिक मतले जिताउनको निम्ति म सम्पूर्ण मतदाताहरूमा आह्वान गर्न चाहन्छु। धन्यवाद।